जागेर पानी पछि यार के हो, गएको हो क्या? यस याहू नेचुरल स्विमिङ पुल। फेरि गहिरो भयो भने त हामी फेरि डुब्ला नि त। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। चितवनमा चाहिँ अत्याधिक गर्मी बढेको कारणले गर्दाखेरि घाम पनि यस्तो लागिरह। मामा र म चाहिँ यहाँ नेचुरल स्विमिङ पुलमा पैसा नतिरिकन स्विमिङ खेल्नको लागि आएको छौँ। स्विमिङ चाहिँ कहाँ गर्दा भन्दाखेरि मामा कहाँ रे हामी?
यहाँनिर भ्यारा रोड मुनि अब सफा ठाउँमा।
सफा ठाउँमा। पानी पनि बगेको आवाज चाहिँ सुनिरहेको होला होइन?
त्यही त।
सुनिरह यहाँनिर सुनि।
सफा छ, कन्जान छ।
पुरै पानी पनि एकदम सङ्लो नै रहेछ। यहाँनिर चाहिँ एकदमै क्यामेरामा चाहिँ अलि देख्दैन। त्यहाँनिर चाहिँ कुवा पनि छ, हामी एकछिनमा देखाउँछौँ। यहाँनिर चाहिँ अहिले पुलमा चाहिँ ट्याक्क साइकल लगाएर हामी चाहिँ कहाँ पौडी खेल्ने, कहाँ सफा छ भनेर चाहिँ यहाँ हेरिरहेको है। हामीलाई ठाउँ पनि भेटाइसकेको छ। त्यहाँनिर हाम्रो जाने चाहिँ प्लान उहाँनिर थियो, तर त्यहाँनिर चाहिँ अलिक फोहोर रहेछ क्या। जे होस् अब स्विमिङ पुलतिर चाहिँ पैसा तिरेर स्विमिङ खेल्न गयो भने चाहिँ अब एकजनाको चाहिँ 100 रुपियाँ पर्छ होला। यहाँ चाहिँ फ्रीमा खेल्न पायो। लाग्ने होइन त अब।
जाउँ न।
मामाको चाहिँ अब के अस्ति नै घाउ पनि भएको भने होइन माछा मार्न आउँदाखेरि खुट्टामा।
भएको थियो त्यहाँ अब। त्यो स्थानै अब त्यस्तो रहेछ। यहाँ चाहिँ कन्जान छ नि, उयोबाट कुवाबाट पनि बगेर आएको पानी छ। अनि त्यहाँ चाहिँ उता अब सफा पनि छ।
ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँ साइकल टोडाएर। यहाँनिर चाहिँ यो रहेको छ केरुङ्गा पुल। पहिला चाहिँ यहाँनिर काठे पुल थियो, यहाँनिर यताबाट चाहिँ जान्थ्यो। अहिले चाहिँ पुल चाहिँ यति ठुलो बनाइसकेको छ कि लगभग यो दुईवटा लेनको बाटो हो, एकैचोटि दुईवटा ट्रक चाहिँ छिर्छ यहाँनिर चाहिँ। यस्तो विकसित भइसक्यो यहाँनिर घुम्न लायकको। हामी चाहिँ यहीँ तल आएको, अब चाहिँ लाग्नुपर्ने हुन्छ। मामा चाहिँ उहाँ तल पुग्नु भइसकेको छ। हामी चाहिँ अब फाइनली हाम्रो गन्तव्य स्विमिङ खेल्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। यहाँनिर हो स्विमिङ खेल्ने चाहिँ। हामी चाहिँ साइकललाई चाहिँ यता साइडमा राखिदिनु पर्ने हुन्छ यस्तो गरेर। यहाँनिर चाहिँ पानी हेर्दा नि कति सफा छ नि, तर तपाईँहरूले चाहिँ सोच्नु होला खोलाको पानी फोहोर हुन्छ। अब खोलामा त होइन, भैँसी पनि आल खेलाउँछ, लुगा पनि धुन्छ, कसैले चाहिँ अझ गु पनि आउँछ होला खोलामा, होइन?
त्यस्तो चाहिँ नभन्नु नि यार।
होइन, यहाँनिर चाहिँ जे होस् एकदम सफा छ नि त।
सफा छ।
खोलामा चाहिँ पौडी खेल्नु हुन्न भन्छ नि त, तर यहाँनिर चाहिँ हाम्रो पानी चाहिँ एकदम सफा भएको कारणले गर्दाखेरि चाहिँ हामी होइन एकदम शरीरलाई शीतल बनाउनको लागि चाहिँ खोलातिर आएको क्या अब होइन। एकदम चिसो नेचुरल छ नि त यहाँनिर चाहिँ भाइ।
गहिरो छैन के हो यार?
यहाँनिर छैन, ठिक्क फेरि गहिरो भयो भने त हामी फेरि डुब्ला नि त। मामा नि फेरि जमानाको त पौडी बाजी नै हो नि है जमानामा।
ओके।
सामानहरू चाहिँ हामीले यता राखिसकेको छ। अब चाहिँ यहाँनिर लाग्नुपर्ने हुन्छ। चप्पल लगाएर लाग्ने कि ए चप्पल लगाएर लाग्दैन हुन्छ।
मेरो खुट्टा पनि घाउ छ क्या।
ल हामी चाहिँ अब यहाँ कपडा लगाएर नै खेल्ने हो, कपडा नपुखालिकन चिसो हुन्छ नि त एकदम। ओहो
आइसी यार कुलर हो।
पानी चाहिँ अलिक तातो तातो नै रहेछ क्या, चिसो छ भनेको त।
खोइ यतापट्टि एउटा कुवाबाट आउँछ होला नि तातो त।
अँ कुवा पनि छ, अलिक तातो रहेछ पानी त है, ज्यादै चिसो होला भनेको।
तातो पानी राम्रो कन्चन छ नि यार पानी।
ल कता लाग्ने?
यता।
आहा पानी चाहिँ कति सफा। मामा त्यो त छ है, ऊ उहाँ मात्रै डुब्नु भएछ। यहाँनिर चाहिँ अब नेचुरल स्विमिङ पुलमा स्विमिङ। कस्तो अनुभव भइरह, मजा आइरह मामा।
आमाले पुरा त्यो सेनिटाइजर लगाएको त्यो पानी भन्दा कडा कडा छ।
है मजा आउँदो रहेछ होइन, जे होस्। आ छु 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 पानी चाहिँ अलिक तातो रहेछ क्या। यहाँनिर घाम अत्यधिक लागेको कारणले गर्दाखेरि अहिले पनि अझै घाम चाहिँ लागिरहेको छ। मामा चाहिँ यहाँनिर ब्रिथिङ है, सास फेरेर चाहिँ कति मिनटसम्म भित्र बस्न सक्छ, यो पनि आफ्नो एउटा कला नै हो क्या। ल मामा चाहिँ ट्याक्क लगाएर हेर्नु त भइसक्यो 30-35 सेकेन्ड। यसको नै मामा त अझै आमा लगभग कति मिनटसम्म सक्छ तपाईँले यसरी सास रोकेर भित्र बस्नु?
खै धेरै त सक्दैन, 5 मिनटसम्म सक्छु।
5 मिनटसम्म सक्छ है? सक्छ नि।
रापति पारी त अब पुरा बाढी आउने बेलामा त अब ओहोर दोहोर गर्ने मान्छे मै हो। अहिले पो अलिकति बल घटेको त अब के गर्नु र अब।
जमानामा त्यो रापती पारी खोलामा आमामामा त्यो त नारायणी सरोवर नै छ नि त है, नारायणी सरोवर नै होला लगभग।
खोलामा बाढी आउँदाखेरि। थियो। हुन्छ बाढी आउने बेलामा त।
अनि बाढी आउँदा त पुरै बगाएको हुन्छ, अनि आफूले चालेर कहाँ सक्छ त है।
हो।
आयो चप्पल कस्तो मजा आइरह
एकदम।
मजा आइरह नि। नेचुरल स्विमिङ पुल हो नि यो त हाम्रो त। अनि यसरी हेर्नु न, आहा, नेचुरल स्विमिङ पुल।
उत्र्नु पर्ने घोटो फुट्ने भयो।
होइन, पैसा तिरेर खेलेको भन्दा त यही मजा छ नि होइन।
हो नि।
तर खोला चाहिँ सफा हुनु पर्यो, फोहोर ठाउँमा चाहिँ खेल्नु भएन, फेरि लुतोहरू के बिबिराहरू के के आउँछ त फेरि खोलामा होइन।
हो।
पौडी खेलेपछि त फेरि यसरी ओहो यस याहू आहा। म मामा चाहिँ त्यता पुग्नु भएछ कि। ए यो हो कि तरिका पौडी खेल्ने, हातले चलाउने कि खुट्टाले चलाउने कि थरी थरीको हुन्छ आफ्नो पौडी खेल्ने स्टाइल। अहिले चाहिँ मामाले चाहिँ हातले चलाउँदै हुनुहुन्छ यसरी पौडी। थरी थरीको हुन्छ आफ्नो आफ्नो स्टाइल। खुट्टाले पनि खेल्न मिल्छ होइन, उल्टो परेर
मिल्छ।
यसरी के उल्टो परेर नाकमै पानी पस्यो। ए चप्पल नलाउने लाउनुको कारण यसरी चप्पल फुत्किन्छ क्या, हट चप्पल यसरी फुत्किन्छ क्या। जोस मजा आइरहन्छ।
तपाईँहरू पनि खेल्न चाहनुहुन्छ भने आउनु के अरे यहाँ कुवाको अब चिसो पानी होइन।
चिसो पानी खान पाएँ पौडी खेल्दा खेल्दै। पौडी खेल्यो भने चाहिँ फेरि हात खुट्टा चलाउँदाखेरि त भोक लाग्छ अरे नि त, हो।
अच्छा हो नि त नि, खोलामा त पौडी खेल्ने मान्छेलाई एकदम लास्टै भोक लाग्छ, तर बेसी अनि त्यहाँपछि जति खायो त्यति नै जागा लाग्छ, फेरि खाना चाहिँ रुच्छ।
काम गरेको भन्दा नि बेसी। ए एक्सर्साइज गरेको हो भने काम गर्नै पर्दैन।
हो त्यो त हजुर हो नि त नि।
अनि हट बेसरी भोक लाग्दैन। मामाले चाहिँ कतिवटा तरिका जाने हो यहाँनिर पानीभित्र। यहाँनिर
पानीमा जलगुमी आयो के अरे त्यो बुद्ध भवन केमा बस्नुहुन्छ अरे होइन क्या त्यो ध्यानमा के पानीमाथि उत्रेर यसरी बस्नुहुन्छ नि पलेटी मारेर।
बत्तिसमा, ए बत्तिसमा त होइन, ध्यान ध्यान।
तर हामीले त्यो ज्ञान चाहिँ हामीले चाहिँ पाएको छैन, पाएको छ र?
पाएन हामीले।
अनि त्यो
त्यसको लागि चाहिँ अब कडा परिश्रम गर्नु पऱ्यो आफूले होइन, अनुशासन भएर।
पऱ्यो हो नि।
एकछिन त तर मजा आउँदो रहेछ है, थट मजा आउँदो।
हो कि
तर यो म चप्पल चाहिँ बाहिर राख्नु पऱ्यो, चप्पल फुत्किँदा उडाउँदो रहेछ। पख्ने यहाँ चप्पल चाहिँ बाहिर राख्नु पऱ्यो क्या, खालि फुस्केको फुस्केको गर्दो रहेछ। माछाहरू पनि रहेछ यहाँनिर चाहिँ अलिअलि। यता चाहिँ फोहोर छ। हट आम्मा, मजा आउँदो रहेछ नि त चितवनको गरिमा यसरी पौडी खेल्न आएपछि त। फेरि पनि जानु पऱ्यो खोलाभित्र त। यतापट्टि चाहिँ हाम्रो भाइरल रोड हो, यो चाहिँ केरुङ्गाको पुल भयो। यतापट्टि गयो भने त ध्रुव। जे होस्, याहू मजा आएको। उल्टो पारेर खेल्नु न, खुट्टाले मात्रै जान्दैन, खुट्टाले मात्रै
कानमा चाहिँ पानी पऱ्यो पनि छैन नि।
बर्बाद कान पाक्छ। यो चाहिँ उल्टो पारेर हातले, मामाको उल्टो पारेर हातले। अनि आफ्नो आफ्नो थरी थरीको तरिका हुन्छ पौडी खेल्ने नि। आहा। अनि यसरी पौडी खेल्न आउने।
अच्छा यता भयो यता
तर अहिलेको मान्छेहरूले चाहिँ खासै पौडी खेल्न चाहिँ जान्दैन होला सकेसम्म मेरो विचारमा चाहिँ।
यहाँ पो आइपुग्यो त यार।
के हो गएको हो क्या? ए होइन रहेछ, ठुलो ढुङ्गा पो रहेछ यहाँ त, म त गयो भनेर झस्किरहेको।
यो यहाँ पहिला त्यो पुल थियो नि, ऊ त्यहाँको त्यो बगेर आएको कि यहाँ
अँ यहाँनिर हेर्नु न। अँ ए तर ऊ यहाँनिर चाहिँ गइ पनि होला, यहाँ छ र?
उयो त्यहाँ त गहिरोमा त छ।
छ होला है। आम्मा, यहीँ हामी गइ भएको ठाउँमा चाहिँ पौडी खेलिरहेको। ल ल। आमा कस्तो थकै पो लाग्यो त मलाई त। या यसरी यसरी ओम माने पेमे होम मजा आएको। तर मजा त मजा आउँछ। अलि पानी चाहिँ चिसो अलि छैन रहेछ, धेरै चिसो छैन रहेछ।
ल अब कपाल अब सिल्की पार्ने उतार्नु पर्यो यसरी, अनि त्यहाँपछि यस्तो गरेपछि हिरो बनेर जाने अब
अँ ल अब चाहिँ हामी एकछिन लास्ट फाइनल सर्ट मामाको।
होइन। यसो कपाल चाहिँ के
अँ त्यस्तो गरेर टक्क हामी यहाँ धेरै बेर पौडी खेल्यो, भोक पनि लाग्न लाग्यो क्या। यहाँबाट चाहिँ निस्केर अब लाग्नुपर्ने हुन्छ।
मेरो कपाल चाहिँ बनाउनु पऱ्यो कि डाग थोटा पऱ्यो।
ल ल ल ल अनि यसरी
कस्तो भयो कपाल?
नाकबाट पानी पस्यो।
होइन अरे कपाल कस्तो भयो भने कि
सर्किन्छ त। अनि दामी पुरै त्यो पड्की फड्काले यस्तो गर्छ नि, त्यस्तो देख्यो दामी।
पछि
अँ खतरा देख्यो। ल अब हामी चाहिँ एकछिन यसरी बसौँ त बुद्ध भगवान्को जसरी।
बुद्धको हिसाबमा
अलिक गहिरो भएछ क्या हो
ए भगवान्।
यहाँनिर त है।
अँ
मने ल भइहाल्यो नि, यति भयो त आजको लागि। पौडी खेलेर आनन्द आयो नि त, चिसो भयो नि त, चिसो भयो नि त है, एकदम रमाइलो भयो।
एकदम कुलरमा बस्यो भनेर
अब यही नै पिचतिर खेलेको भए सरी लाग्थ्यो। अब उता पौडी खेल्ने ठाउँतिर चाहिँ हामी चाहिँ आया चित्त बुद्ध आफ्नो
कस्तो देख्छ
दामी देखियो कि पुरै। मामालाई चाहिँ कस्तो देखेको छ भनेर भिडियोमा कमेन्ट पनि गरिदिनु होला है त। कपालीको स्टाइल, हेयर स्टाइल पुरै सर्लक्कै गयो। मेरो चाहिँ यस्तो गर्नु पर्यो, चाकभित्र पानी पस्यो यार, आया नाकभित्र पानी बस्यो।
वाट गरेर बरु यहाँ चाहिँ गरेर रहेछ अलिकति यहाँ।
अँ यहाँ चाहिँ गहिरो रहेछ।
अँ
ल मामा चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, आज अब त्यो स्विमिङ पुल भनेको हाम्रो यो ध्रुव क्षेत्रको त्यो यता त पर्यटन आउने ठाउँ, अब त्यो बाहिर रोड मुनिको
अँ
पर्यटनमा आउने ठाउँ।
जे होस् हामी चाहिँ कहिलेकाहीँ मात्र पौडी खेल्ने, तपाईँहरू पनि खोलातिर चाहिँ पौडी नखेल्नु होला। गहिरो ठाउँमा चाहिँ आफ्नो ज्यानको चाहिँ जोखिम हुन्छ है। हामी चाहिँ अब यहाँनिर सानो भयो, सफा पनि भएको कारणले, अब गर्मी पनि अत्याधिक भएको कारणले चाहिँ पौडी खेल्न आएको है। तर खोलामा चाहिँ गएर पौडी नखेल्नु होला भन्न चाहन्छु। वहाँनिरबाट चाहिँ बिग फ्यान बिग फ्यान भनेर है।
ल ल ओके एभ्रिबडी
कुवामा पानी खाने हो कि वहाँनिर जाउँ न कुवामा, यहीँ राखिदिउँ यसलाई चाहिँ भिरलाई। यहाँनिर चाहिँ सानो कुवा पनि छ कि, अब तिर्खा लाग्यो पानी नि खानुपर्ने हुन्छ। कुवामा चाहिँ पानी आएको छ कि छैन हेर्नु पऱ्यो। पासाङ ल भन्नु न।
पासाङ ल पासाङ ल, this is my name.
यहाँनिर चाहिँ भिडियो बनाएको देखेर हाम्रो युट्युब च्यानलको नाम सोधिरहेको छ है।
ए यो छाम्नु त कति चिसो छ।
खोइ हाल्नु त। आछु त्यो घैँटोमा राख्छ नि पानी। आमामामा त्यस्तै। ए घैँटोमा के भन्ने, फ्रिजमै भनौँ न।
ओके
आमामामा हेर्नु नि यहीँबाट देखिरहेको त नि बोतलहरूमा पुरै चिसो हो नि बाबु नै।
ओके ल मुख धुने
मुख अलिकति हाल्नु त पुरा भल
मैले चिसो छ है,
दामी चिसो रहेछ। जे होस् अलिक बगेको चाहिँ छैन, पानी नपरेको कारणले गर्दाखेरि होला है चिसो रहेछ है।
एकदम चिसो छ यार। हो
भयो त्यहाँ पौडी खेल्नु पुरै नाकमै सर्क्यो मेरो त। आमा ल त्यसलाई त्यहीँ लागेर
होइन, लाउनु त अलिकति एकचोटि टाउकोमा।
ल हालिदिनु त। आछु आछु गर्मी महिनामा चिसो भयो नि यहाँको पानी त। हट आम्मामा चिसो रहेछ, धेरै चिसो रहेछ थट गर्मी महिनामा।
ओके चिसो छ यार है। ओके
ल अब चाहिँ यहाँबाट चाहिँ हामी लाग्नु पर्ने हुन्छ। भिडियोलाई अन्तसम्म हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै माया गर्दै जानु होला होइन।